अध्यक्ष कृष्ण सारू मगरज्यू, त्यसै गरी अतिथिका रूपमा रहनुभएका नेपाल पत्रकार महासङ्घ काभ्रे शाखाका अध्यक्षज्यू, यो 5 दिनको दुईवटा छुट्टा छुट्टै कार्यशालामा चलचित्र एप्रिसिएसनको प्रशिक्षकको रूपमा रहनुभएका आदरणीय व्यक्तित्व राजेश बङ्गज्यू, त्यसै गरी पत्रकारिता प्रशिक्षकको रूपमा रहनुभएका विनोद ढुङ्गेलज्यू एवं सुपेन्द्र पाण्डेज्यू र सहभागी दुईटै कार्यशालामा सहभागी हुनुभएका यहाँहरू सबै आदरणीय व्यक्तिहरूमा मेरो व्यक्तिगत तर्फबाट र आन्तरिक मामला तथा कानुन मन्त्रालयको तर्फबाट, समग्र बागमती प्रदेशको तर्फबाट यहाँहरू सबैलाई आभार, नमस्कार, जय नेपाल भन्न चाहेँ। म धेरै लामो कुरा गर्नु छैन, किनभने तपाईँहरू 5 दिनसम्म तपाईँहरूले धेरै कुराहरू सिकिसक्नु भएको छ, धेरै पाटोबाट तपाईँहरूले विश्लेषण गर्नुभएको छ र तपाईँहरूले कति के के कुराको प्रशिक्षण लिनुभयो, कस्तो तपाईँहरूलाई अनुभूति भयो भन्ने कुरा पनि यहाँ तपाईँहरूले व्यक्त गरिसक्नु भएको छ र प्रशिक्षकज्यूहरूको पनि हामीले कुरा सुनिसकेका छौँ र मन्त्रालयको अवधारणा के हो भन्ने विषय पनि हाम्रो मन्त्रालयको श्रीमान सचिवज्यूले तपाईँहरूलाई भनिसक्नु भएको छ। म त्यतातिर धेरै गइनँ, तर पनि अब मन्त्री भइसकेपछि प्रमुख अतिथिले केही बोल्नुपर्ने बाध्यता पनि छन्। तपाईँहरूको पनि अपेक्षा होला मन्त्रीले के बोल्छ, कसरी बोल्छ भन्ने पनि होला तपाईँहरूलाई। वास्तवमा मभन्दा सिनियरहरू, उमेरको पनि सिनियर, अब यो विभिन्न पेसागत रूपमा पनि सिनियर तपाईँहरू यहाँ धेरैजना हुनुहुन्छ। म मन्त्री हुँदैमा सबै कुरो ज्ञान हुन्छ भन्ने छैन, तर यहाँ हाम्रो अहिले राजनीतिमा के छ भने मन्त्री भइसकेपछि, राजनीति भइसकेपछि हरेक कुराको ज्ञान हुन्छ। वास्तवमा म दुईटै क्षेत्रमा नौलो हो है। म पत्रकार पनि होइन, पत्रकारिता गरेको पनि छैन, पढाएको पनि छैन, चलचित्रमा पनि त्यति धेरै दखल छैन, फिल्म हेरिन्छ कहिलेकाहीँ। अब अहिले थाहा भयो फिल्म हेर्दा चाहिँ कति कुरोहरू हामीले पनि हेर्दै गर्दाखेरि सकिसकेपछि ओहो यसमा अलिकति यो जोड दिए भए हुन्थ्यो भन्ने जस्तो एउटा लाग्ने स्वाभाविक हो। तर पनि त्यो चलचित्रको म पनि खास ऊ होइन, तर साथीहरू धेरै पत्रकारितासँग जोडिएका साथीहरू पनि चिन्दछु, यो कलाकारितासँग लागेका साथीहरू पनि धेरै जसो चिन्दछु, किनभने राजनीतिले सबैलाई जोडाउँछ। राजनीतिमा भएपछि काहीँ न काहीँ कोही कोही न कोहीसँग जोडिन्छ। अब अहिले मन्त्रालय पनि मेरो त्यस्तै किसिमको भइरहेको छ, आन्तरिक मामला तथा कानुन मन्त्रालय भनेको छ। तिनवटा अघि हाम्रो कृष्ण सारूजीले भने जस्तै तिनवटा मन्त्रालय छ, सङ्घमा तिनवटा मन्त्री छन्। गृह हेर्ने छुट्टै मन्त्री हुनुहुन्छ, सञ्चार हेर्ने छुट्टै मन्त्रालय छ र मन्त्री हुनुहुन्छ, कानुन हेर्ने पनि छुट्टै मन्त्रालय र मन्त्री हुनुहुन्छ। बागमती प्रदेशमा 14वटा मन्त्रालयमा यो तिनवटा मन्त्रालय एउटै मन्त्रालयभित्र छ, आन्तरिक मामला कानुन मन्त्रालय छ। तर बजेटको जे गर्दा पनि कार्यक्रम गर्दा केही पनि कार्यक्रम गर्नुपर्दा सबभन्दा ठुलो कुरो बजेटमा जोडिन्छ। बजेटको हिसाबले यो सबभन्दा फेरि चाहिँ लुते मन्त्रालय छ, सबभन्दा कान्छो मन्त्रालय छ, केही न कामको मन्त्रालय छ, बजेट छैन। अब कुरा आइहाल्छ गर्न त, अब मन्त्री भइसकेपछि साँच्चै पनि आफूलाई केही गरौँ गरौँ भन्ने स्वभाव त लाग्छ। तर म मन्त्री भएर आउँदाखेरि फेरि अर्को एउटा बाध्यता के थियो भने बजेट एउटा सरकारले बनायो, म ठ्याक्कै एउटा बजेट बनिसकेपछि म कार्यान्वयन गर्ने बेलामा म मन्त्री भएँ। त्यसले गर्दाखेरि सबै कुरो मैले के सोचेर त्यहाँ मन्त्री भएँ के भएँ भन्नुभन्दा पनि अब त्यही भएका बजेटलाई यो वर्षलाई एलोकेट भइसकेका बजेट, किताबमा आइसकेका बजेटको सीमितताभित्र रहेर यस्तै यस्तै कार्यक्रमहरू आफ्नो मन्त्रालयको आफ्नो कार्य जिम्मेवारी छ। त्यहाँ 51वटा हामीलाई कार्य जिम्मेवारी पनि छ, मन्त्रालयले गर्ने कार्य जिम्मेवारी भनेर 51वटा छन्। तीमध्ये गृहसँग सम्बन्धित केही कुराहरू छन्, शान्ति सुरक्षा, अपराध नियन्त्रणसँग जोडिएका केही कुराहरू छन्, यसै गरी सञ्चारसँग जोडिएका सञ्चार रजिस्ट्रारको विषय छ। वास्तवमा यो सञ्चार मन्त्रालय भनेको सबभन्दा बढ्ता चाहिँ के छ भने बढी सबैभन्दा काम चाहिँ सञ्चार रजिस्ट्रारलाई नै दिएको छ, सबै टोटल्ली जिम्मा दिएको छ। त्यसले गर्दा हामीले पनि म आफू मन्त्री बन्दाखेरि पनि उहाँ पुरानो अनुभवी पनि भएको हिसाबले र त्यहाँ भएका बजेट अन्तर्गत रहेर यी सबै काम पनि मन्त्रालयभन्दा पनि मन्त्रालयसँग जोडिएको सञ्चार रजिस्ट्रार कार्यालयमा रहेको बजेट अन्तर्गत यी सबै कामहरू भएका हुन्। त्यसमा उहाँहरूले चाहिँ के छ भने मन्त्रीको काम भनेको न कलम चल्छ, कहीँ पनि त्यो सिग्नेचर पनि चल्दैन, चेक पनि सही चल्ने होइन मन्त्रीको। उहाँहरूले यसो गरौँ है, यो गर्दा यसो हुन्छ भनेपछि गो हेड भन्ने हो। त्यो काममा चाहिँ मैले कहिले रोकेको छ भने यहाँ अहिले उहाँले फेरि म पछाडि उहाँले बोल्नु होला, उहाँले भन्नुहुन्छ त्यो कुरो। तर मेरो उद्देश्य पनि के हो भनेदेखि कम्तीमा चाहिँ मैले सम्हालेको मन्त्रालयमा चाहिँ केही भए पनि आफू बस्दै गर्दाखेरि केही आफूलाई पनि भित्र हृदयमा पनि ए यति त गरियो है, यो चाहिँ राम्रो गरियो है, गर्ने प्रयत्न गरिँदैछ है भन्ने किसिमको चाहिँ नि त्यो एउटा प्राप्ति हुँदाखेरि पनि आनन्द आउँछ। आज निश्चित रूपमा त्यसै मध्येको एउटा आनन्द आज प्राप्त भएको छ। तपाईँहरूको यो 5 दिनको बसाइसँगै बस्न पाइएन, यद्यपि तपाईँहरूसँग भेटघाट अघि विनोद सरले भने जस्तै तपाईँहरूसँग कहीँ न कहीँ भेट फेरि पनि चिनिएला, मन्त्री कस्तो रहेछ भन्ने कुरो पनि होला भन्ने हिसाबले पनि म आज यो बिदाको दिनमा पनि तपाईँहरूसँग साक्षात्कार गर्न, भेटघाट गर्न भनेरै आएको हुँ।
वास्तवमा तपाईँहरूको अहिले दुईवटा विधा छ, एउटा अघि भनिहाल्नुभयो हाम्रो के गङ्गाजी सरले जुन जुन गर्नुभयो, अब उहाँको क्षमता तपाईँहरूले आफैले थाहा पाइहाल्नुभयो। वास्तवमा यो चाहिँ नि एप्रिसिएसन हुने हिसाबको कार्यशाला त अहिलेसम्म भएको छैन भनेर जुन आयो, यो लामो समय 7 वर्ष प्रदेश सरकार बनाए पनि 7 वर्ष भयो। अब सङ्घमा पनि यो चाहिँ सञ्चार मन्त्रालय छ, त्यसबाहेक चलचित्र विकास बोर्डहरू छन्। यस्ता कामहरू भए भएनन् यो तपाईँहरू आफ्नै चलचित्रकर्मी साथीहरू, अनुभवी साथीहरू 20-22 वर्षदेखि 30 वर्षदेखि के अरे चलचित्र क्षेत्रमा लाग्नुभएका साथीहरूले बुझ्ने कुरा हो, बुझ्नु भएको होला। वास्तवमा यो चाहिँ नि एउटा के भने एप्रिसिएसन अघि मैले यसो हेर्दै थिएँ, तपाईँहरूको चाहिँ एउटा फिल्मभित्रको होल एज अ होल चिजहरू, जस्तै त्यो फिल्म हेरिसकेपछि त्यसलाई story telling, analysis, discussion, writing about the varieties of movie, त्यो प्लट कसरी हुन्छ, थिम के हुन्छ, यही हो नि त, एक्टिङ, डाइरेक्टिङ, यी सबै कुराहरू सिक्ने जुन चाहिँ अवसर मलाई लाग्छ तपाईँहरूले पाउनु भएको छ। तपाईँहरूको यो 5 दिनको सिकाइले निश्चित रूपमा नेपालले हामी सबैले चाहिँ एउटा राम्रो चलचित्र अबको दिनमा एउटा मौलिक चलचित्र विश्वव्यापी बजारमा चाहिँ नि पुग्ने खालको चलचित्र निर्माण हुन्छ। त्यसमा बन्यो, त्यसले चाहिँ नि भोलि विश्व बजारमा गएर एवार्ड जित्न सफल भयो भने साँच्चै आजको यो 5 दिनको बसाइ सार्थक भएको अनुभव हुनेछ। त्यसमा चाहिँ हामी सबै एप्रिसिएट हुनेछौँ, अझ हामीलाई चाहिँ अझ गर्व लाग्नेछ। त्यो कदममा, त्यो दिशामा तपाईँहरूलाई यो 5 दिनको बसाइले केही सिकायो, तपाईँहरूलाई त्यो अनुभव भयो होला भन्ने मलाई लाग्छ। र यसै गरी चलचित्र सँगसँगै जुन चाहिँ नि यो हाम्रो ट्रेनिङ चलेको थियो, यो लेखन सम्पादन, एउटा चाहिँ के भनेदेखि कसरी सम्पादकीय लेखाइ हुन्छ भन्ने विषय थियो। त्यसले पनि वास्तवमा बागमती प्रदेशभित्र अघि पनि कुरा आइसके। अबका दिनमा अहिले पत्रकारिता त धेरै छन्, पत्रकारिता अब झन् अहिले यो सामाजिक सञ्जालले त सबै व्यक्तिलाई पत्रकार बनाएको छ, सबै मान्छे पत्रकार छन्। अब कपी पेस्ट सबभन्दा बढ्ता चल्छ। एउटा पत्रिकाले लेखेको कुरा कोही खोजमूलक पत्रकारिता गर्न चाहँदैनन्। इजी बसी बसी कोठामा बसेरै पत्रकार बन्ने जुन जमात आएको छ, त्यसमा यो अहिलेको यो 4-5 दिनको बसाइले समाचार कसरी लेखिन्छ, सत्य तथ्य समाचारको लेखन के हो, यी सबै कुराहरू पनि र गुणस्तरतामा पनि तपाईँको अबका दिनमा केही भिन्नताहरू आउँछन् होला भन्ने मलाई लाग्छ। राज्यको चौथो अङ्गको रूपमा रहनुभएका पत्रकार साथीहरूको क्षमता अभिवृद्धि हुँदै गर्दाखेरि त्यसले निश्चित रूपमा समाजमा एउटा सकारात्मक सन्देश जान्ने अपेक्षा मैले व्यक्तिगत रूपमा लिएको छु र मन्त्रालयले पनि त्यो किसिमको अपेक्षा राखेको छ। सानै भयो होला, तर पनि यो तपाईँहरू फेरि नयाँ कोही हुनुहुन्न, केही केही साथीहरू नयाँ हुनुहुन्छ होला। यो तपाईँहरूलाई हामीले नयाँ कुरा पस्किया पनि छैनौँ, मलाई लाग्छ नयाँ कुरा पस्केनौँ। तपाईँहरूभित्रकै भएको ज्ञानलाई, एउटा अनुभवहरूलाई एउटा चाहिँ एक आपसमा सेयरिङ गरे हो जस्तो त्यति मात्रै मलाई अनुभव भएको छ। हामीले नयाँ कुरा केही सिकाएका छैनौँ, तर आगामी दिनमा पनि तपाईँहरूसँग फेरि पनि यस्ता कार्यक्रमहरू मन्त्रालयले आयोजना गर्ने र तपाईँहरू आज प्रशिक्षार्थीको रूपमा रहनुभएका साथीहरू भोलि फेरि आज यो बागमती प्रदेशमा प्रशिक्षार्थीको रूपमा रहनुभएका साथीहरू भोलि अरू प्रदेशमा गएर प्रशिक्षकको रूपमा तपाईँहरूले चाहिँ अझ आफूले सिकेका अनुभवहरू, भोगाइहरू प्रदान त्यहाँ चाहिँ प्रशिक्षकको रूपमा चाहिँ अरूलाई पनि आफू जस्तै बनाउने, आफूभन्दा अझ अब्बल बनाउने काममा पनि तपाईँहरू लाग्नुहुनेछ भन्ने मलाई विश्वास लिएको छु। निश्चय पनि अघि मैले फेरि पनि दोहोऱ्याएँ, बजेट यो वर्ष जे जति बजेट छ त्यही भित्र रहेर हामीले त्यो बजेटको सीमितताभित्र रहेर काम गर्नुपर्ने हाम्रो बाध्यता छ। अब अर्को वर्ष बजेट बनाउने बेलासम्म सरकारमा यही ढङ्गले मन्त्रीको रूपमा रहेँ भने सरकार रहिरह्यो भने हाम्रो त अब यहाँ ओभरनाइट सरकार परिवर्तन हुने अवस्था छ। त्यसले गर्दा पनि एउटा सोच अनुसारको परिणाम दिन सकिया छैन। छोटो छोटो जति छिटो सरकार परिवर्तन हुन्छ, व्यक्ति परिवर्तन हुन्छ, मन्त्रीको एउटा सोचले बजेट बन्छ, फेरि कार्यान्वयन गर्ने बेला अर्को मन्त्री आइपुग्छ। दलगत रूपमा पनि केही कुराहरू चाहिँ भिन्नता छन्। यद्यपि मलाई लाग्छ अब त्यो हाम्रो सञ्चार रजिस्ट्रारज्यूले भन्नुहोला, चाहिँ दलगत रूपमा हामीले त अहिले मन्त्रालयमा बसेर हामीले त्यो किसिमको चाहिँ गरेका छौँ, तर अनुभव त छ, यस्तै हुन्छ। यद्यपि ती कुराहरूले पनि केही कुराहरूमा चाहिँ नि इफेक्ट गर्छ, प्रभाव पार्छ। सरकारमा बसेर बजेट बनाउने दिनसम्म रहन पाइयो भने अहिले मैले यो 7 महिना भयो, अब यो 12 गते 8 महिना पुरा हुन्छ मेरो मन्त्री भएको। ती भोगाइहरूलाई तपाईँहरूसँग बसेरको सिकाइहरूलाई म आफैले पनि केही कुराहरू सिकिरहेको छु। त्यो हिसाबले गर्दा आगामी दिनमा निश्चित रूपमा केही बजेटहरू बढाउने, यस क्षेत्रमा अझ बढ्ता काम गर्ने। यहाँ त के छ भने विकास भनेको त्यही रोड बनाउने, बाटो बनाउने, अनि फेरि उही 2 दिनको पानीले स्वाहा बनाउने, यही कामलाई मात्रै चाहिँ नि हामीले चाहिँ मन्त्रालय त्यही हेर्छौँ। हामी चाहिँ नि विकास भनेको चाहिँ ब्रेनको विकास, मान्छेको डेभलपमेन्ट, होलिस्टिक डेभलपमेन्ट गर्ने कुरा। हामी चाहिँ समाजमा अहिले चाहिँ जुन रूपमा चाहिँ खेती भएको छ, कोही पनि देशमा नबस्ने एउटा भाष्य निर्माण भएको छ। यो देशमा केही पनि छैन, सरकारले केही गर्दै गरेको छैन, सरकार छ छैन, के छ त? बाटो चिल्लो भयो, राम्रो भयो, भरे राति बत्ती राम्रो देखियो भनेदेखि सरकार छ, होइन? होइन भने अब एउटा चाहिँ एउटा मान्छेको होल विकास गर्ने किसिमका कुराहरू गऱ्यो भने त्यो त समाजमा जाँदैन, देखिँदैन। त्यसले गर्दा सरकार कहाँ छ? बागमती प्रदेश अहिले यहाँ अनुभूति नै छ। प्रदेश सरकार छ भन्नुहुन्छ, प्रदेश सरकार छ, कहाँ छ, के छ भन्नुहुन्छ। अब कसरी बताउने? ढाङ बोकेर हिँड्ने होइन, प्रदेश सरकार यहाँ छ, यो यो काम गरेको छ भन्ने कुरा होइन। कि तपाईँहरू जस्तै साथीहरूले कहीँ अर्कोसँग भेट्दै कहीँ बोल्दै गर्दाखेरि चाहिँ प्रदेश सरकारले के के काम गरेको छ भन्ने कुराहरू यसै गरेर एकले अर्कोलाई सुनाउँदै जाँदा तपाईँहरूले यो सिकाइलाई एउटा चाहिँ राम्रो किसिमको एउटा चाहिँ दुइटै कार्यशालामा बस्नुभएको साथीहरूले एउटा राम्रो फिल्म निर्माण, आजको यो 5 दिनको बसाइले एउटा राम्रो फिल्म निर्माण मौलिक चलचित्र बनाउनु भयो। त्यसले चाहिँ विश्व बजारमा चाहिँ बजार पायो भनेदेखि चाहिँ हो आजको बसाइ पक्कै पनि बागमती प्रदेश सरकार छ रहेछ, सरकारले यो यो काम पनि गरेको रहेछ भन्ने कुरो होला। त्यसै गरी चाहिँ यो लेखनको क्षेत्रमा सही सत्य तथ्य सूचनाको सम्प्रेषण हुन थाल्यो भने, तपाईँहरूले लेखेका कुराहरू अरूभन्दा पृथक रह्यो भने, होइन, अलिकति चाहिँ यो परम्परागतभन्दा पृथक किसिमको चाहिँ तपाईँहरूको लेखन वास्तवमा त्यो किसिमको भयो र पाठक श्रोताले पनि त्यही किसिमले चाहिँ एप्रिसिएट गर्यो भने हामीले गर्न खोजेको, हामीले यो मन्त्रालयले गर्न खोजेको कुरोहरू त्यसबाट फुलफिल होला। आगामी दिनमा पनि यहाँहरूसँग फेरि रहने बाचा गर्दै यहाँहरूले बताउनु भएको केही कुराहरू हाम्रो कार्य जिम्मेवारीभित्र पनि छ। यो चाहिँ के भनेदेखि चलचित्रको एउटा चाहिँ ग्राम बनाउनेदेखि लगायतका कुराहरू छन्, तर बजेटका सीमितताहरू छन्। सरकारसँग अहिले तपाईँहरूलाई थाहा छ, नेपालको आफ्नै हाम्रो बागमती प्रदेशको आफ्नै स्रोत साधन त्यति छैन, हामी पनि केन्द्रीय सरकारसँग डिपेन्डेन्ट भइरहेछौँ। अब अघि कृष्ण सालुजीले भने जस्तै विज्ञापन यहाँ चाहिँ नि सञ्चारमा 3वटा छ। एउटा रेवती शेरले जुन गरिरहनु भएको छ सञ्चार रजिस्ट्रार कार्यालय, त्यहाँ दर्ता हुने कुराहरूदेखि लिएर पत्रकारिताको त्यो एउटा चाहिँ नि परिचय पत्र बाँड्नेदेखि कुराहरू बागमती प्रदेश अघि 70% त यही छन्, तर पनि हामीले बाँडेका पत्रकारिताको एउटा परिचय पत्रले चाहिँ नि त्यो पत्रकारले त्यो परिचय पत्र बोकेर सिंहदरबारभित्र छिर्न नपाउने, संसदभित्र छिर्न नपाउने अवस्था समेत भएको छ। राज्य सरकार छ भनेको छ, तर सरकारको अनुभूति जनताले गर्न पाएको छैन। शान्ति सुरक्षामा गृहमन्त्री, प्रदेशको गृहमन्त्री कुनै भूमिका छैन, होइन? अब यो अहिलेसम्म 7 वर्षसम्म प्रहरी समायोजन भएको छैन, निजामती कर्मचारी सङ्घले पठाउनु परेको छ, सधैँ खाली खाली हुन्छ, आएका मान्छे 3 महिना पनि नटिकिकन फेरि भागेको। यी सबै बिचमा पनि काम गर्ने प्रयत्नमा छौँ। यहाँहरू सबैको साथ सहयोग चाहिएको छ। आगामी दिनमा पनि यहाँहरूले यही किसिमबाट साथ सहयोग दिनुहोला भन्ने विश्वास लिएको छु। र आज यहाँहरूको बसाइ राम्रै भयो होला भन्ने केही कमी कमजोरी रह्यो होला, त्यसलाई कमी कमजोरीलाई पनि म आफू मन्त्रीको हिसाबले क्षमा माग्दै यहाँहरूसँग पुनः भेट्ने बाचा सायद बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
मन्त्रीजीको आफ्नो बाध्यता, बजेटको अवस्था र भएको बजेटलाई कसरी।